गाउँपालिकाको 3 लाख, नगरपालिकाको चाहिँ 5 लाख अरे रेट है, यो रेट हो। यस्तो हुन्छ?
सबभन्दा बढी भ्रष्टाचार सुदूरपश्चिममा छ र मध्य प्रदेशमा छ। म मध्य प्रदेशको एउटा जनप्रतिनिधि बोल्दैछु। त्यति भ्रष्टाचार दुनियाँमा कहीँ छैन होला।
माननीय योगेश भट्टराईजी मन्त्री हुँदाखेरि बसेको छु र भ्रष्टाचार कहाँ हुन्छ, कसरी हुन्छ मैले एकदमै स्पष्ट रूपमा देखेको छु। तर निरीह भएर फर्किएँ, किनकि केही पनि हुँदैन रहेछ।
अख्तियारसँग डर छ? छ कसैलाई? छैन, छैन, छैन। अख्तियारसँग डरै छैन। महालेखा परीक्षकको कार्यालयसँग डर छ? छ, छैन। त्यो रेट छ नि त, त्यो भएर डर छैन।
तलब भत्ताको लागि आन्तरिक ऋण लिँदै जाने भने यो हाम्रो गाउँतिर भन्छ यानि गाई बेचेर घिउ खाने।
हुँदैन, यस्तो अभ्यास छैन भने मलाई च्यालेन्ज गर्नुहोस् तपाईँहरू, कसरी हुन्छ भनेर म प्रमाणित गरेर देखाइदिन्छु।
को को जानुपर्ने हो? त्यो अडिटर सँगसँगै हामी नै जानुपर्ने हो कि कोही अख्तियारको कोही सँगसँगै पठाउनु पर्ने हो कि कुन चाहिँ प्रशासन पठाउनु पर्ने हो? त्यो भोज भतेर र त्यो रेट।
यो संहिता त घारो हो, तपाईँलाई बताउँछु। यो अहिलेको व्यवस्था आफ्नै भारले आफै टुट्छ।
टेरामक्सको बारेमा ठुल्ठुलो कुरा गऱ्यौँ, अध्ययन गऱ्यौँ, त्यो रिपोर्ट कहाँ छ थाहा छैन।
सप्तरीको क्षेत्र नम्बर 4 मा मेरो क्षेत्रमा सुरुङ्गा नगरपालिकाको क्वार्टरमा बसेर ससुराली भन्दा पनि राम्रो सुविधा भएको देखियो। डेली उसलाई मासु चाहिने, डेली उसलाई अन्डा चाहिने।
77 सालमा सार्वजनिक लेखा समितिले तत्काल भनेर निर्देशन दिएको छ कुनै मन्त्रालयलाई, तत्काल यो काम गर्नुहोस् भनेर निर्देशन दिएको छ। 81 सालसम्म त्यो तत्काल शब्दको त्यो तत्काल शब्द केलाई भन्यो, 81 सालसम्म काम भएको छैन।
हाम्रो त निरन्तर भेट हुन्छ। त्यस कारणले पछिल्लो जुन महालेखा परीक्षणको प्रतिवेदन, कागजी प्रतिवेदन राम्रो हुन्छ, व्यावहारिक प्रतिवेदन कहीँ राम्रो देखिएको छैन। मैले एकदम प्रश्न भन्छु, किनकि स्थानीय प्रदेशको जुन हजुरले देखाउनु भयो, सबभन्दा बढी भ्रष्टाचार सुदूरपश्चिममा छ र मध्य प्रदेशमा छ। म मध्य प्रदेशको एउटा जनप्रतिनिधि बोल्दैछु। त्यति भ्रष्टाचार दुनियाँमा कहीँ छैन होला। नेपालभित्र पनि सबभन्दा नेपाल भ्रष्टाचारीको सूचीमा छँदैछ, नेपालभित्र पनि यो दुईटा प्रदेश सबभन्दा बढी भ्रष्टाचार छ, मध्य प्रदेशमा र त्यहाँ। र सबभन्दा बढी कमाउ अड्डा पनि त्यही फेरि त्यहीँ छ कर्मचारीको। एउटा कुरा बताउँछु, जहाँ बजेट नै दिन्छ 10% 20% लिएर दिन्छ। कुनै योजना लिनलाई गाउँ गाउँमा मन्त्री या सांसदको पिए घुमे, प्रदेश सांसदको कुरा गर्दैछु, फेरि सङ्घीय सांसदको होइन, पिए घुमिराखेको हुन्छ कि 10% दिनुहोस् तपाईँले योजना लिनुहोस्। योजना इम्प्लिमेन्टेसनको त फेरि छुट्टै लिन्छ र योजना पढ्नलाई 10% लिन्छ। त्यो देश कसरी भगवान्ले बचाउँछ? त्यस कारणले मैले के भने कि यो महालेखा परीक्षकको जुन त्यहाँ मैले डाटा देखेँ। दोस्रो कुरा, सरकारले तपाईँहरू पनि एडभाइस दिनुपर्छ, हामी पनि अब संसदमा बजेटको बारेमा छलफल हुन्छ। जुन देशमा आन्तरिक ऋण सरकारले लिन्छ त्यो देशको ब्याङ्क डुबेको इतिहास छ, दुनियाँ एक्जाम्पल छ। र यो देशमा आन्तरिक ऋण वैदेशिक ऋणको बराबर बराबर छ। वैदेशिक ऋणको 1% 2% इन्ट्रेस्ट हुन्छ र यता सरकारी आन्तरिक ऋणको 10% हुन्छ। 10%मा कोल्याट्रल हुँदैन। भोलि ब्याङ्क सरकारले पैसा तिरेन भने सिंहदरबार लिलाम हुन्छ, वीर हस्पिटल लिलाम हुन्छ, आर्मी हेडक्वार्टर लिलाम हुन्छ? हुँदैन नि। त्यो त ब्याङ्क डुब्ने हो, डिपोजिटर डुब्ने हो। यो सरकारको प्रवृत्तिलाई र त्यो खर्च कुनै विकासलाई लिएको छैन। जम्मा 3 खरब विकास हुने, 10 खरब राजस्व उठ्ने। तब अनि तलब भत्ताको लागि आन्तरिक ऋण लिँदै जाने भने यो हाम्रो गाउँतिर भन्छ यानि गाई बेचेर घिउ खाने। त्यसै कारणले यो परम्परालाई कसरी अन्त गर्ने, हजुरले अर्थ मन्त्रालयसँग पनि इन्टरेक्सन हुन्छ नि। त्यसै कारणले अर्थ मन्त्रालयलाई पनि भन्नु पर्यो कि यो परम्परा सिधै लिने, किनकि 72 देखि यता यो संहिता त घारो हो, तपाईँलाई बताउँछु। यो अहिलेको व्यवस्था आफ्नै भारले आफै टुट्छ, किनकि यो भार यति भइसकेको छ कि 72देखि सिधै 10 अरबको ऋणबाट सिधै पुगेको छ कति, 24 अरबको अगाडि पुगेको छ। हजुरकै डाटा जुन छ 24 खरब, मैले अरब भने 24 खरब पुगेको छ, 24 खरब पुगेको छ। र यसपालि त बजेट भाषणमा के भने हामी पछिल्लो भन्दा पनि यसपालि 90 अरब बढी लिन्छौँ आन्तरिक ऋण, 3 खरब कति जो मैले डिफ्रेन्स देखेँ, 90 अरब एक सालमा बढी ऋण लिन्छु आन्तरिक, भने पर सालको तुलनामा 3 खरबभन्दा बढी अहिले ऋण लिन्छु, आन्तरिक ऋण लिन्छु भनेको छ। त्यसको अर्थ बजेट के हो? राजस्व जनताले ट्याक्स पे छ खालि यहाँ सुविधाको लागि, गाडी घोडा नेता कर्मचारीको सुविधाको लागि कि विकासको लागि दिन्छ? त्यस कारणले जुन साधारण खर्चलाई घटाउने तरिका के हो त्यो पनि हजुरले रेकमेन्ड गर्नुपर्ने, त्यहाँ मैले देखिनँ। दोस्रो कुरा, पुँजीगत खर्च जबसम्म बढ्दैन, विकास जबसम्म हुँदैन, तबसम्म देश अगाडि बढ्दैन, देशमा विश्वासै उठ्दैन। किनकि विकास भए पो त मान्छेले रोजगारी पाउँछ, मार्केटमा पैसा आन्छ। त्यस कारणले मैले फर्स्ट दिन धेरै महालेखा परीक्षकजीलाई नभनौँ, यति मात्र भनौँ कि महालेखा परीक्षकजीको योगदान मन कर्म वचनले देश र जनताप्रति होस्, त्यति म भन्न चाहन्छु। देश जनताप्रति मुटुमा राखेपछि अरू केही गर्नै पर्दैन। धन्यवाद।
कुनै पनि समाजको सामाजिक अनुशासन हेर्न चाहिँ रोड र त्यहाँ हुने पार्टी भोज हेर्नुपर्छ अरे। कुनै पनि देशको अर्थतन्त्र कस्तो छ भनेर हेर्दा त्यहाँको स्टक मार्केट पुँजी बजार हेरिन्छ अरे। कुनै पनि देशमा सुशासन कस्तो छ है भनेर हेर्दा त्यहाँको त्यो बेरुजुको अवस्था नै हेर्ने हो। आज यो अवस्था 11 खर्ब 83 अर्ब 62 करोड करिब करिब बजेट वरिपरि पुग्न लागेको बेरुजु देख्दा विश्व जगतमा हामी कहाँ छौँ भनेर भनिराख्नै पर्दैन, प्रतिवेदनहरूले बोल्या बोलै छ। समग्र अर्थतन्त्रको अवस्था, बजेट, हाम्रो खर्च गर्ने प्रक्रिया, स्वभावहरू कस्तो छ, गजब छ। बकौता उठाउनु पर्ने 4 खर्ब 15 अर्ब 3 करोड छ बकौता उठाउनु पर्ने। यतापट्टि बकौता उठ्दैन किन, के कारणले उठाइया छैन, त्यो उठाउनुपट्टि कोही पनि लाग्दैनौँ। हामी आगामी आर्थिक वर्षको लागि आन्तरिक लोन र बाह्य लोन गरेर 5 खर्ब 17 अर्ब चाहिँ लोन लिन, ऋण लिन तयार छौँ। कमसेकम आउने वर्ष चाहिँ 50 अर्ब अथवा 1 खर्ब मात्रै यो बकौता उठाइन्छ भन्दा त त्यो ऋण लिन कमी हुन्थ्यो होला नि। यहाँ ध्यान किन पुग्दैन होला? अवस्था कस्तो बनिसकेको छ, 3.75 खर्ब लगभग ब्याज तिर्न पर्छ वार्षिक। अब ब्याज तिर्नको लागि ऋण लिन पर्ने अवस्थामा देश पुग्दैछ, ब्याज तिर्न ऋण लिने यो भयावह स्थिति विगतको शैलीहरूको निरन्तरता हो। यो 17 महिनाको बिचमा, 18 महिनाको बिचमा माननीय मनिष झाले, मित्र मनिष झाले के चिज भनिसक्नुभयो। 18 महिनामा केही अनुभवहरू छन्, ती अनुभवहरू म अहिले महालेखा परीक्षकज्यूलाई अलिकति सेयर पनि गर्न चाहन्छु। 77 सालमा सार्वजनिक लेखा समितिले तत्काल भनेर निर्देशन दिएर छ कुनै मन्त्रालयलाई, तत्काल यो काम गर्नुहोस् भनेर निर्देशन दिएर छ। 81 सालसम्म त्यो तत्काल शब्दको त्यो तत्काल शब्द केलाई भन्यो, 81 सालसम्म काम भएको छैन कुनै एउटा मन्त्रालयमा। भनेको प्रशासनमा रहेर जिम्मेवारी पाएका मान्छे जो छन्, जहाँ छन्, जिम्मेवारी बोध छैन। सबभन्दा पहिला राजनीतिक रूपमा मान्य मनिषजीले फेरि कता हो, एकपल्ट रेकर्डमा छ त्यो भनेको चिज, हामीले अर्को चुनावको लागि काम गर्दै छैनौँ है। यो बेरुजुका कुराहरू, बेरुजु बढ्नुका कारणहरूमा अहिले त्यहाँ एउटा चिज थप्दिया भए हुन्थ्यो परीक्षकज्यूले जस्तो लाग्यो। अर्को चुनावको लागि एउटा जनप्रतिनिधिले काम गर्दा के के हुँदो रहेछ? बजेटका लागि चिर्केटा बोकेर मन्त्रालयको दौडधुप, कारण त्यो पनि होला नि त। योजनाको छनौटको सन्दर्भमा त्यो योजना छनौटमा भएको चरम दुरुपयोगको कारणले गर्दा पनि त बेरुजु बढ्या होला नि। छैन, स्थानीय निकायको समन्वय छैन, आवश्यकता कहाँ हो थाहा छैन, पहुँचका आधारमा दुरुपयोग त बजेट दुरुपयोगका कारणहरू न हुन् नि। त्यो के अर्का चुनावको लागि, अर्को पल्टको चुनावको तयारीका लागि गरिने अभ्यासहरू हामीले गरेका छैन। काम गर्ने हुटुटी बोकेर आएको यो 17-18 महिनाको बिचमा अहिले भनिसक्यो। हामी आफै पनि समितिबाट अलि नियमित बैठकहरू र हामीले निर्देशन दिएको जस्तो अख्तियारलाई हामीलाई महिनापछि रिपोर्ट बुझाउने भनेका चिजहरू यसमा अलिकति ध्यान दिनुपर्नेछ। म केही सुझावहरू तोयम सरलाई राख्न चाहन्छु। महालेखा परीक्षक जब स्थानीय तहमा अडिटमा जाँदाखेरि त्यहाँ रेट छ है, यो भन्दै आज सार्वजनिक रूपमा यसको प्रमाण हामी दिन्छौँ भनेर मान्य मनिषले पनि भनिसक्नु भएको छ। पालिकाको 3 लाख अरे, नगरपालिका गाउँपालिकाको 3 लाख, नगरपालिकाको चाहिँ 5 लाख अरे रेट है। यो रेट हो। यस्तो हुन्छ तोयम सर, मैले अहिले सुरु गर्ने बित्तिकै कठोर र निर्मम बन्नुपर्छ है भनेको छु। आउने वर्षको अडिटमा जाँदा को को जानुपर्ने हो? त्यो अडिटर सँगसँगै हामी नै जानुपर्ने हो कि कोही अख्तियारको कोही सँगसँगै पठाउनु पर्ने हो कि कुन चाहिँ प्रशासन पठाउनु पर्ने हो? त्यो भोज भतेर र त्यो रेट यो हुन हुँदैन। एउटा कुनै संरचना त ठिकठाक होस्, कुनै संरचनासँग त डर होस्। अख्तियारसँग डर छ? छ कसैलाई? छैन।
छैन, छैन। अख्तियारसँग डरै छैन। महालेखा परीक्षकको कार्यालयसँग डर छ? छ, छैन। त्यो रेट छ नि त, त्यो भएर डर छैन। म अन्तिममा फेरि पनि जम्मा एउटा शब्द सर, कठोर, निर्भीक र निर्मम बन्नुहोला। तपाईँको सफल कार्यकालको शुभकामना दिन चाहन्छु। धन्यवाद।
अहिलेसम्मको बेरोजु हेर्दै गर्दाखेरि लगभग 40,535 रुपियाँ प्रति नेपाली नागरिक पुगिसकेको रहेछ। यो वर्षमा बढेको बेरोजुको प्रतिदिन 365 दिन नै यदि जोड्ने हो भने लगभग 61 करोड रुपियाँ थपिन्छ। र जेनरली के देखिन्छ भने हाम्रो 250 दिन जस्तो मात्र हामी काम गर्छौँ, त्यति जोड्दाखेरि 89 करोड रुपियाँ प्रतिदिन बेरोजु थपिरहेको छ। भनेपछि हामीले प्रति घन्टा बेरोजु नै 3 करोड रुपियाँभन्दा धेरै थपिरहेको अभ्यासमा छौँ हामी। यसो परिकल्पना गरौँ त एक घन्टामा 3 करोड रुपियाँभन्दा धेरै बेरोजु थपिँदै गर्दा हामी के काम गर्दैछौँ भन्ने कुरा हामीले आफैलाई पहिला प्रश्न सोध्नुपर्छ। योभन्दा अगाडि लगभग 18 महिना, 17-18 महिना पहिला प्रतिनिधि सभा सदस्यको रूपमा यहाँ आए, 4-5 महिना ढिलो भयो हाम्रो बैठक बस्न। आउँदै गर्दा यो बेरोजुको सङ्ख्या हेर्दै गर्दा यसलाई नियन्त्रण गर्नलाई हामीले के कति काम गर्न सक्छौँ भनेर एउटा जोस थियो। तर आज म भर्खरै मेरा मित्र माननीय हरिजीसँग सल्लाह गर्दै थिएँ कि हामीले माफी माग्नुपर्ने होइन र अब सबैसँग कि हामीले केही गर्न सकिरहेका छैनौँ भनेर, होइन। यो तथ्याङ्कहरू देखाएर हामीले कसलाई प्रभावित, कसलाई इम्प्रेस पार्न खोजेको त्यो चाहिँ थाहा छैन, तर कमजोरी त हाम्रै हो नि। टेरामक्सको बारेमा ठुल्ठुलो कुरा गऱ्यौँ, अध्ययन गऱ्यौँ, त्यो रिपोर्ट कहाँ छ थाहा छैन र त्यसको मन्थली अपडेट अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हामीलाई सार्वजनिक लेखा समितिलाई दिनुपर्ने हो, त्यो अपडेट कहाँ गयो त्यो पनि थाहा छैन हामीलाई। त्यसमा हामीले कहाँ प्रश्न सोधिरहेको छौँ त्यो पनि थाहा छैन। यसमा मैले ब्रिटिस पार्लियामेन्टको एउटा अभ्यासको प्रस्ताव गत वर्ष गरेको थिएँ कि हाम्रो जस्तै 10% पेस्की, 25% फर्छ्यौट गर्नुपर्ने र 65% नियमन गर्नुपर्ने, त्यसलाई ब्रिटिस पार्लियामेन्टमा 60 डेजको अल्टिमेटम दिइन्छ, यति दिनभित्र तपाईँले यो अपडेट गर्न आउनुहोस्, यसको फर्छ्यौट गर्नुहोस्, नत्र तपाईँको पासपोर्ट होल्ड गरिदिन्छौँ भनेर दिन्छ। हाम्रा कतिजनाले कसरी कहाँ अपचलन गर्छन्, गरिरहेका छन् हामीलाई थाहा नभएको होइन, तर हामी हेल्पलेस छौँ कि नियन्त्रण गर्नै सक्दैनौँ, किनकि हामी कठोर हुन जान्दैनौँ, हामी निर्दयी भइराखेको छौँ, हामी निरीह भइराखेको छौँ। हामीलाई हामीसँग भएको अख्तियारी प्रयोग गरेर कठोर हुन र यो तथ्याङ्कहरूलाई अलिक कम गर्न हामीले जानिरहेका छैनौँ। माननीय अमरेश सिंहज्यूले भन्नुभएको जस्तै मधेसमा एडभान्समा पिसी लिन थालिसक्यो। कसले लिन्छ, कसरी लिन्छ त्यो सबैलाई थाहा छ, तर कारवाही हुँदैन, किनकि महालेखा परीक्षकहरू परीक्षक कार्यालयको प्रतिनिधि जाँदाखेरि पनि उहाँहरूको लागि पनि बजेट छुट्याइएको हुन्छ। त्यहाँको बजेटको आकार अनुसार उहाँहरूलाई इन्टरटेन गर्नको लागि बजेट छुट्याइएको हुन्छ। हुँदैन, यस्तो अभ्यास छैन भने मलाई च्यालेन्ज गर्नुहोस्, तपाईँहरू कहाँ छ, कसरी हुन्छ, म तपाईँहरूलाई प्रस्तुत गरेर देखाइदिन्छु। यदि हुँदैन भन्ने भन्नुहुन्छ भने मलाई च्यालेन्ज गर्नुहोस्, कसरी हुन्छ भनेर म प्रमाणित गरेर देखाइदिन्छु। त्यो भइराखेको छ। म आफै पनि केही वर्ष नेपाल भ्रमण वर्षको प्रदेश संयोजकको रूपमा माननीय योगेश भट्टराईजी मन्त्री हुँदाखेरि बसेको छु र भ्रष्टाचार कहाँ हुन्छ, कसरी हुन्छ मैले एकदमै स्पष्ट रूपमा देखेको छु, तर निरीह भएर फर्किएँ किनकि केही पनि हुँदैन रहेछ। त्यसैले मेरो अनुरोध, यो तथ्याङ्कहरू हेरेर हामीले यसमा यो अङ्कहरू बढ्दै गरेको हेरेर कहिलेसम्म निरीह भइरहने? प्रति नागरिक 40,565 35 पुगिसक्दै गर्दाखेरि गत वर्षको तुलनामा 23% बढिसक्दाखेरि 11 खर्ब 83 अर्ब 65 करोड रुपियाँ पुगिसक्दाखेरि प्रतिदिन प्रति घन्टा 3 करोडको बेरोजु थपिरहँदै गर्दाखेरि पनि हामी यो यसरी एनुअल रिपोर्ट हेरेर अरूभन्दा अगाडि मैले थाहा पाएँ भनेर मक्ख पर्ने बाहेक त केही पनि देख्दिनँ म। यसमा नियन्त्रण गर्ने प्रयास गरौँ। अलि समितिको तर्फबाट, परीक्षकको महालेखा परीक्षकको कार्यालयबाट अलिक कठोरता अपनाउने हो कि भन्ने मेरो अनुरोध हो। धन्यवाद।
एकातिर अख्तियार पनि भ्रष्टाचारीहरूलाई कारवाही गर्ने अफिस छ, एकातिर के के सुधी सम्पत्ति शुद्धिकरण पनि डाइरेक्ट रूपमा पनि केही न केही कुराहरू भ्रष्टाचारहरूको विषयमा र अन्य कुराहरू पनि छ र डाइरेक्ट इन्डाइरेक्ट रूपमा हाम्रो महालेखा परीक्षकले पनि त्यसलाई कन्ट्रोल गर्ने कामहरू गरिराख्ने कुराहरू हामी देखिरहेछौँ। त्यही पनि हाम्रो देशमा दिन प्रत्येक दिन बेरोजु र भ्रष्टाचारहरूको चाङहरू बढ्दै गइराखेको छ। तीन तहकै सरकारको भ्रष्टाचारहरू र बेरोजीहरू बढ्दै गइरहेको छ। हाम्रो राजस्व उठ्नुभन्दा बढी अहिले 11 खर्बभन्दा बढी हाम्रो बेरोजीहरू छन्। 11 खर्ब हाम्रो राजस्व उठ्छ अहिले 60%, यसपालिको 60% लगभग हाराहारीमा उठ्या छ भने अहिले हामीसँग 11 खर्बभन्दा बढी बेरोजी छ। एकातिर हामीसँग बेरोजीहरू दिनप्रति बढ्दै जाने र हाम्रा पूर्व मान्य राजेन्द्रजी, अमरेशजी र अन्य मान्यहरूले भनिसक्नु भएको छ तपाईँहरूलाई। एउटा कुरा मेरो मात्रै आग्रह गर्न चाहन्छु तपाईँहरूसित, तपाईँको जुन परीक्षकहरू स्थानीय तह जान्छ, मैले पहिले पनि उपमहापरीक्षकज्यूलाई टिपाएको थिएँ। सप्तरीको क्षेत्र नम्बर 4 मा मेरो क्षेत्रमा सुरुङ्गा नगरपालिकाको क्वार्टरमा बसेर कुन कुन ठाउँमा स्थानीय तहमा अडिट गरियो, ससुराली भन्दा पनि राम्रो सुविधा भएको देखियो। डेली उसलाई मासु चाहिने, डेली उसलाई अन्डा चाहिने, है हैन, व्यापक रूपमा त्यतिखेर भएको थियो। पहिले थाहा भयो भने म आफै पनि जान्थेँ त्यो हेर्नलाई। पछि गइसकेपछि तर 35 दिन बाँकी थियो। 35 दिनपछि कागजपत्र मिलाउन आउँछु भनेर 35 दिन बाँकी थियो। त्यतिखेर मैले यहाँ उपरीक्षकज्यूलाई जानकारी गराएको थिएँ। को को व्यक्ति थियो, एउटा मधेसी मूलको पनि थियो है हैन, र दुईजना पहाडी मूलको पनि थियो, त्यो पनि मलाई थाहा छ, त्यति नाम नखोलौँ हैन। त्यस कारणले यी कुराहरू तपाईँहरू रोक्न सक्नुहुन्छ कि हुँदैन है। सबभन्दा पहिले एकातिर ध्यान दिन मैले आग्रह गर्न चाहन्छु। र अघि मान्यज्यूहरूले भनाइसक्नु भएको छ, तपाईँहरूको कार्यकालमा यो कार्यकाल महालेखा परीक्षक प्रायःजसो सचिवहरू नै आएको देखिन्छ अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि। र तपाईँहरूको कार्यकालमा र सचिवहरूलाई नै कारवाही गर्न नसक्या हो कि जस्तो हामीलाई फिलिङ भएको हो है। लेखा समिति, सार्वजनिक लेखा समितिले कस्तो ऐन कानुन बनाइदिँदाखेरि तपाईँहरूलाई सजिलो हुने, कस्तो निर्देशन दिँदाखेरि भ्रष्टाचारलाई अथवा बेरोजी कम गर्न सकिन्छ, तपाईँको कार्यकालमा यो सफलता पाओस् भन्ने म आग्रह गर्न चाहन्छु। रकम ट्रान्सफर धेरै भइराखेको छ अर्थ मन्त्रालयबाट, त्यसलाई पुँजीगतमा ट्रान्सफर होस् र साधारण खर्चहरूमा तलब भत्ता खानामा नहोस्। होइन भने 22 अर्ब खरब रुपैयाँभन्दा बढी हामीसँग लोन भइसक्यो, 11 खर्ब विदेशीभन्दा बढी विदेशी लोन छ र 11 हाम्रो आन्तरिक छ। त्यसकारण यतातिर पनि ध्यान दिन आग्रह गर्छु। धन्यवाद, नमस्ते।
धन्यवाद। माननीय हरि ढकाल।
मान्य सभापतिज्यू, मान्यज्यूहरू, नवनियुक्त महालेखा परीक्षक तोयम राय सरलाई सफल कार्यकालको शुभकामना दिन चाहन्छु। सुशासन स्थापनाको लागि निर्भीक, कठोर र निर्मम बन्नको लागि आग्रह पनि गर्न चाहन्छु। यो।
नियमित प्रक्रियामै हामी छौँ। यद्यपि आम जनताको चासो, आम चाहिँ लेखा समितिको चासो चाहिँ हरेक वर्ष चाहिँ बेरोजगारीको मात्रा घटोस्, मुलुकमा वित्तीय सुशासन कायम होस्, आर्थिक अनुशासन कायम होस् र हामीले विद्यमान ऐन कानुनले संविधानले दिएका कुराहरूमा हामी चाहिँ अलिकति सशक्त भएर काम गर्न सकौँ भन्ने नै हो। त्यसको फलस्वरूप धेरै धेरै लामो समयको इतिहास हेर्दाखेरि अडिटर जनरल चाहिँ विशेष गरेर चाहिँ अलि लेखासँग सम्बन्धित पूर्व ब्युरोक्राटहरू, सचिवहरू भएका अलि विशिष्ट काम गरेका मान्छेहरूलाई त्यहाँ पठाउने चलन पनि छ, संसारकै एउटा चाहिँ चलन पनि हो। यद्यपि यो प्रचलन हुँदाहुँदै हामी कहाँ चाहिँ हरेक वर्ष यो बढेकै छ र कसरी घटाउने भन्ने सन्दर्भमा चाहिँ विद्यमान ऐन कानुनले हामीलाई जुन दिएको छ त्यो हामीले खासै काम गर्न नसकेको हो कि भन्ने हरेक वर्ष बढ्दै जाने क्रममा चाहिँ एउटा चाहिँ अवस्था सिर्जना भएको छ। यसको पछाडि हामी जोखिममा आधारित अडिट भन्छौँ र यसपालि मात्रै 5605 कति युनिटको हामीले चाहिँ अडिट गरेका छौँ। अब चाहिँ हामी चाहिँ उच्च जोखिममा पनि जाने हो कि र अहिले धेरै चाहिँ मान्यज्यूहरू पनि कुरा निकाल्नुभयो योजना बेचिन्छ भनेर। अब त्यसको योजना बेच्ने 10% 20% भन्दा हामीले अहिले चाहिँ पेपर अडिट मात्रै गर्छौँ। हामीले एउटा स्ट्रिक्टली फिजिकल अडिट गर्ने पनि यो संसारमा चलन पनि छ। फिजिकल अडिटमा हामी जाने हो भने यस्ता कुराहरू चाहिँ सुरुमै हामीले अन the spot पनि गर्न सक्छौँ। अब पेपर त ठ्याक्क चाहिँ ल्याइदिएपछि पेपर बाहेक अरू हेर्न सकिने कुरो भएन। अब पेपर त तन्दुरुस्त छ भने त्यो त फरफारा हुने नै भयो। यहाँ त सम्बन्धित निकायका सचिवहरू, जसलाई हामी चाहिँ मन्त्रालयका सचिवहरू, जसलाई हामी लेखा उत्तरदायी अधिकारी पनि भन्छौँ, उहाँले नियमित गर्न नसकेको नियमित हुने मात्रै 68% चाहिँ यहाँ हामीले भनेको छ, असुलमा त 24 मात्रै छ भन्दा हामीले यो 35 दिने हामीले चाहिँ प्रारम्भिक प्रतिवेदन पनि दिएका हुन्छौँ। प्रारम्भिक प्रतिवेदन भनेको अब त्यो मैले के ब्रिफिङ गर्नु परेन कि तपाईँहरूको यस्तो बेरुजु देखियो, डकुमेन्ट लिएर आउनुहोस् कि त्यसलाई फरफारा गर्न सक्ने अवस्था हो भने हामी यहीँबाट सिद्धाइदिन्छु भनेर महालेखाले उहाँलाई 35 दिने समय दिन्छ। त्यति बेला पनि उहाँहरू कोही चाहिँ नआएर चाहिँ कसैको भेस्टेड इन्ट्रेस्ट छ, कसै पऱ्यो भने छिटो छिटो आएर यो दिन पेपर ल्याएर फरफारा गर्ने देखियो, उहाँहरू त्यति पनि काम गर्न सक्नुहुन्न। त्यसले गर्दा साँच्चै नै यो मुलुकको अवस्था चाहिँ भयावह अवस्था रह्यो र यसलाई हामीले चाहिँ अब ड्रास्टिक हिसाबले कसरी एउटा चेन्ज गर्न सक्छौँ ताकि अब 12 खरबभन्दा बढी यो देखियो होइन। अब यो आर्थिक चाहिँ अब यो बेरुजुलाई चाहिँ ठुलो बेरुजुको रकम यसलाई चाहिँ आर्थिक अनुशासन र वित्तीय सुशासनको ऐना पनि भनिन्छ। झट्ट अरूले हेर्दाखेरि बजेटकै आकार जस्तो बेरुजु यो मुलुकमा देखियो। कतिपय काम गर्ने अवस्थामा नियमित गर्न सक्ने मात्रै यहाँ 68% छ, असुलको उपर 24 भनेर क्लासिफाइड गरिसकेको अवस्थामा हामीले साँच्ची नै यसलाई अब लेखा समितिले चाहिँ क्लस्टर बनाएर हरेक मन्त्रालयलाई चाहिँ डिभाइड गरेर छुट्याएकै अवस्था छ। हामी काम गर्न तयारै छौँ र केही यहाँ चाहिँ ल्याप्सेसहरू देखियो जसले गर्दाखेरि चाहिँ हामीले फरक किसिमले काम गर्नुपर्ने अवस्था छ। अब हामी पनि 5-7 वर्षदेखि काम गरिरहेको छौँ, 53 आयो, 54 आयो, 55 आयो, अनि काम गऱ्यो, अलिकति घट्छ फेरि बढ्छ, भोल्युम त बढ्दै गएको छ। त्यसमा मैले चाहिँ सुझाव दिँदै गर्दा लेखा समितिले के गर्दाखेरि के निर्देशन गर्दाखेरि चाहिँ महालेखा परीक्षकको कार्यालयलाई चाहिँ यो अडिटलाई चाहिँ अलिक कम बेरुजु आउने र हामीले चाहिँ फरफारा गर्न सक्ने एउटा वातावरण हुनसक्छ, त्यो लेखा समिति तयारै छ। तर हामीले दिँदै गर्दाखेरि पनि अहिले चाहिँ यही छलफल चाहिँ गत महालेखा परीक्षकसँग छलफल गर्दा हामी चाहिँ पोजिटिभ नै छौँ, तर पनि बढिरहेको छ। अब बढ्नुको कारण अब यो आर्थिक चाहिँ अनुशासन भएन भन्ने नै हो, सुशासन भएन भन्ने नै हो। अब जुन मुलुकको अहिलेको बजेटमा आन्तरिक चाहिँ ऋण चाहिँ पुँजीगत खर्चभन्दा बढी हुन्छ, यो मुलुकको भविष्य के हुने? भोलि यो सानो पुँजी बजार भएको यो मुलुकमा खरबौँ रुपियाँ ब्याङ्क त खुसी हुन्छ नि, डकुमेन्टेसन परेन, व्यक्तिगत उठाउनु परेन, सरकारलाई ऋण दिनु पाएपछि त ऊ सुरक्षित हुने भयो। अब जहाँ कि 11 चाहिँ 12 खरब जतिको हामीले चाहिँ प्रक्षेपण गरेका छौँ, 11 खरबको साधन खर्च छ। अब वित्तीय व्यवस्थापनमा 3.66 पुगिसक्यो, 3 खरब समथिङ चाहिँ हामीले पुँजी राखेर 18.60 हामीले पुऱ्याएको छौँ। यो स्थितिमा हामीले चाहिँ अब विशेष किसिमले चाहिँ काम गर्न सकेनौँ भने म महालेखा परीक्षकज्यूलाई सफल कार्यकालको कामना गर्दै गर्दा एउटा हामीले क्यालेन्डरै बनाएर यसलाई बेरुजु कमाउने र भएको बेरुजुलाई चाहिँ कसरी फरफार गर्न सकिन्छ भनेर सबै सचिवजीहरूलाई पनि र लेखा समितिले आफ्नो चाहिँ क्लस्टर बनाएर छलफल गर्दै गर्दाखेरि कानुन त हामीले चाहिँ महालेखा परीक्षकलाई बोलाउनु पर्ने होइन, तर हामी के चाहन्छौँ भने चाहिँ जसले उठायो बेरुजु उहाँलाई नै चाहिँ ल्याएर छलफल गराइदिँदाखेरि जसले बेरुजु गर्यो दुई थरी राखेर चाहिँ छलफल गर्दाखेरि त्यसको निचोड चाहिँ अझ चाहिँ राम्रो हुन सक्छ कि भनेर हामीले चाहिँ सम्बन्धित मन्त्रालयको सचिव जसलाई हामी लेखा उत्तरदायी अधिकारी पनि भन्छौँ र महालेखा उपपरीक्षक महालेखाबाट आउनुभएका चाहिँ अधिकारीहरूलाई राखेर यो कसरी भयो भनेर ऐन कानुन पल्टाएर हामीले काम गर्ने गर्छौँ। र हामीलाई थाहा छ कि लेखा समिति नै अन्तिम चाहिँ यो निकाय हो यसको लागि, तर हामीले पनि काम गर्न सकेको अवस्था छैन। अहिले हाम्रो साथीले पनि भन्नुभयो कि ठुलो ठुलो हेरिरहेका छौँ, घट्न पनि सक्दैन, लेखा समिति काम गर्छ भनेर काम गरेका पनि छौँ, तर त्यसको चाहिँ रिजल्ट चाहिँ राम्रो आउन सकेन। त्यसको लागि मेरो चाहिँ सुझाव चाहिँ अब यो अडिटर जनरल कार्यालयलाई चाहिँ मैले चाहिँ अब यो लेखा चाहिँ बेरुजुलाई चाहिँ हामीले कसरी यो असुलीलाई कसरी यो 35 दिनेलाई चाहिँ हामीले स्ट्रिक्ट गर्न सक्यौँ भने पनि यो धेरै घट्न सक्छ। यो 35 दिनमा पनि चाहिँ उहाँहरू नआउने अनि पछि यहाँ आएर चाहिँ छलफल गर्ने, त्यो अलिकति दण्ड सजायको पनि छ हामीसँग। अब सम्बन्धित मन्त्रालयका सचिवलाई नै चाहिँ हामीले उत्तरदायी बनाएको छौँ, तर पनि त्यहाँ पनि अब यहाँ त के भने क्लस्टरमा छलफल गर्नु पनि भागेर हिँड्नुहुन्छ मन्त्रालयको सचिवहरू। अब बालेखा चाहिँ लाई उपस्थित गराउनु पर्यो, सम्बन्धित मान्यहरूलाई 3जना 4जनाको छ हाम्रो, उहाँलाई उपस्थित गराउनु पर्यो, यता सम्बन्धित चाहिँ मन्त्रालयलाई 3टा उपस्थित गराएर गर्नुपर्ने काम एकजना नआउने पनि त्यो अगाडि बढ्न सक्दैन। त्यसकारण अब 12औँ चाहिँ यो अहिलेको 61औँ प्रतिवेदन आइसक्यो, 53 54देखि पनि धेरै चाहिँ ऊ छ। यसलाई एउटा चाहिँ कसरी हामीले चाहिँ यसलाई फास्ट ट्र्याकमा काम गर्न सक्छौँ र भोलि चाहिँ नियमित हिसाबले अडिट कसरी चाहिँ यो बेरुजुलाई कसरी कम गर्न सक्छौँ भन्ने सम्बन्धमा लेखा समितिले के गर्दाखेरि चाहिँ हामी त एक्सपर्ट होइनौँ, हामी विज्ञ पनि होइनौँ र महालेखासँग हामी चाहिँ एउटा चाहिँ जोइन्टली एउटा इफोर्टमा राम्रो काम गरौँ र तपाईँको कार्यकाल सफल होस् भन्ने कामना।